मेरो संसार छिनेर लान्छ नि, त्यसको पनि त्यस्तै दिन देख्नु परेछ भगवान्। म भगवान्सँग पनि मैले भगवान्लाई पनि भने।
नमस्कार, म शंकर छेत्रीको मम्मी। भन्नु न, भन्नु।
म के भन्न चाहन्छु भने नि, मेरो नेपाली दाजुभाइ सबै बङ्गालभरिको सरकारलाई पनि भन्न चाहन्छु कि मेरो छोरालाई न्याय मिलोस्, होइन, न्याय मिलोस्। मलाई त केही थाहा छैन, अहिलेसम्म मलाई केही थाहा छैन, होइन। मलाई यिनीहरूले पनि केही सुनाउँदैन, तर म मान्छेको अलिअलि भनेको भनाइमा सुन्छु, सोध्छु। अब यिनीहरूले भन्दैन मलाई, तर पनि म एक्लै एक्लै गुन्जाइरहन्छु। दिनमा मलाई 100 बार मेरो छोराको याद आउँछ। अनि अहिले त्यो बेल भयो भनेर, त्यो हत्यारा बेल भयो भनेर मैले अहिले सुन्दैछु, होइन। त्यसलाई के भनेर सरकारले बेल दियो? त्यस्तो सिसी क्यामेरामा त्यस्तो उयो छ, होइन, आफ्नो साबुत छ र पनि सरकारले बेल दिएको छ। मलाई अब मेरो छोरा त जिन्दगीमा त्यसले फर्काएर ल्याउनु सक्दैन, होइन, कहिले सक्दैन। म कसरी जिउनु, म जिनै सकेको छुइनँ अहिलेसम्म। म बाहिर भनेको म जानु सकेको छुइनँ। यता हेर्छु छोराको याद आउँछ, उता हेर्छु हाँसेको देख्छु, मम्मी मम्मी भनेको हर बार मलाई बाटोबाट आउँदा 100 चोटि मम्मी मम्मी भन्थ्यो। म सरकारसँग यही म भन्छु कि राजु विष्ट सरसँग म के भन्छु भने मलाई न्याय, मेरो छोराको न्याय दिलाइदिनु, मलाई न्याय दिनु। आमाको मन कस्तो हुन्छ, मेरो मन कति रोइरहेको छ मलाई थाहा छ कि नत्र भने न्याय दिलाइदिनु सक्दैन भने मलाई पनि कुचलेर मार्दैछ। म यो दुनियाँमा जिन सक्दिनँ, जिन सक्दिनँ, म बाँच्नु सक्दिनँ, मलाई बाँच्ने उम्मिद पनि छैन। त्यसलाई कडै से कडै सजा होस्, म यो भन्न चाहन्छु सरकारसँग। त्यसलाई किन यति सजिलो बेल मिल्यो भन्नु त? मैले सुनेको थिएँ त्यसलाई जेलबाटै त्यसको सजा हुन्छ भनेर सुनेको थिएँ, तर यो भएन। किन यति लुज भयो? किन यस्तो घटना कसैलाई पनि पर्छ? आमाको विश्वास, यो न्याय मिलेन भने आमाको विश्वास टुट्छ। सबैभन्दा म सबलाई के भन्न चाहन्छु भने म आमा हो, म आमा हो, अरूको पनि छोरालाई त्यस्तो नहोस् भनेर मैले सरकारसँग गुहार लगाएको, किनभने न्याय दियो भने अरूबाट पनि अरूलाई पनि यस्तो नहोस् भनेर। मेरो छोरी लडिरहेछ, तर यस्तो अवस्था छ कि हाम्रो घरको स्थिति पनि हेर्नु, स्थिति हेरेर हामी लड्नु सक्दैनौँ, तर पनि हामी लडिरहेको छौँ। साथ दिइरहनु भएको छ, सबले हामीलाई साथ दिइरहनु भएको छ, अहिलेसम्म पनि साथ दिइरहनु भएको छ। र सहयोग र सपोर्ट सबको मिलोस् र यसलाई हामीले जति यो अहिले छुटेको छ फेरि हामीले यसलाई जेलमा हाल्नु परोस्। म यति नै भन्न चाहन्छु, म आमा हो, मलाई न्याय दिलाइदिनु, न्याय, मलाई केही चाहिँदैन, मेरो छोरा फर्काइदिन्छ त्यसले, फर्काइदिँदैन नि, मलाई फर्काइदियोस् न। घरमा बसेको छ भगवान्, त्यो कति जिरहेछ, मलाई कस्तो भइरहेछ, मेरो मुटु धकधक पोल्छ, मेरो छाती पोल्छ, म अरू पाइला बाहिर निस्किनु सक्दिनँ, भित्रभित्र गुज्जाइरहन्छु, रुन्छु। नानीहरूले छोरीहरूले भन्छ मम्मी नरुनु भन्छ, तर पनि म सहनै सक्दिनँ। म अब कसरी जिउनु, कसरी जिउनु म संसारसँग। म सबलाई भन्छु कि मलाई न्याय दिलाइदिनु, म यति नै भन्नु चाहन्छु, यति नै भन्नु चाहन्छु। म शंकर छेत्रीको मम्मी हो, किन मेरो छोराको त गल्ती थिएन नि, कि गरिब दुखीको छोरा साइकलमा चल्नु पाउँदैन, हिँड्नु पाउँदैन, गरिब दुखीको छोराले केही कुछ गरेर खानु सक्दैन। हाम्रो एउटा सहारा थियो, एउटा सहारा त छोरीहरू भनेको त बिहा गरेर गइसकेको, त्यसले कुछ मलाई कति सपना भनेको थियो, मम्मी तपाईँको खुसीको दिन आउँछ, खुसीको दिन आउँछ, म बाहिर जान्छु, तपाईँलाई कति सुखमा राख्छु, कति सुख। मैले यति सानो बालकदेखि मैले यति माया गरेर पालेर हुर्काएको, मैले सानो बालकदेखि एक बाटो हिर्काएको थिइनँ मैले। आज त्यो हत्याराले मेरो छोरा खाइदियो, मेरो छोरा खाइदियो त्यसले। तर पनि मलाई लाग्छ कि मैले त केही देखेको छुइनँ। मेरो भाइलाई कहाँ लगो, के गरो, कसो गरो, केही थाहा छैन होइन। तर पनि आउँछ कि जस्तो लाग्छ मलाई। मम्मी भनेर हाँस्छ कि भन्छु। राति पनि रोटी उठेर एक्लै बाहिर निस्किन्छु। भाइ मलाई त एकताल मम्मी भन्न भन्छु, म एकताल मम्मी भन्न भन्छु, बाहिर निस्किन्छु 10-11 बजे राति। कस्तो दिनमा त्यो हत्याराले जन्म लिएको थियो मेरो नानीलाई मार्नु। न्याय दिलाइदिनु, न्याय, त्यसलाई फेरि जेलमा पस्ने न्याय दिलाइदिनु भगवान। त्यो हत्यारा थियो, त्यसको आमालाई पनि यस्तो होस् कि चोट होस् कि अर्काको आमाको शोक च्यान सब चिनेको छ त्यसले मलाई। मलाई भगवान्, मैले जिन्दगीमा एउटा गोली खाएको थिइनँ। मलाई सुई भनेको जिन्दगीमा मैले हानेको थिइनँ। अहिले मलाई दबाई खाएर बस्नु परेको छ। अस्ति भर्खर त्यसको बाबालाई 4 दिन 5 दिन हस्पिटल राखेर अहिले डिप्रेसनको दबाई दिएको छ डक्टरले खानुलाई। म के गर्नु, कहाँ जानु, कोसँग गुहार लगाउनु? मलाई यही चाहिँ रास्ता देखाइदिनु। म के भन्छु, मलाई यही रास्ता देखाइदिनु कि हामी लड्नु सकौँ, हामी लड्नु सकौँ। हामीलाई सबले सपोर्ट गरेको छ, मेरो गाउँकोले पनि सपोर्ट गरेको छ, दार्जिलिङ डिस्ट्रिक्टभरिकोले सपोर्ट गर्नुहुन्छ। अझै सपोर्ट गर्नु परोस् कि यो हत्यारा बाहिर निस्केको छ नि, यसलाई अझै भित्र हुनु परोस्। अनि मेरो मनमा सकुन मिल्छ, सकुन, यो आमाको दिलमा सकुन मिल्छ। मेरो संसार छिनेको छ, मेरो संसार छिनेर लान्छ नि, त्यसको पनि त्यस्तै दिन देख्नु परोस् भगवान्। म भगवान्सँग पनि, मैले भगवान्लाई पनि भनेको छु कि भगवान्, म भगवान्देखि विश्वास गर्दिनँ, गर्दिनँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।